नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
के याद आछ? यहीँ बस्नु मन छ? मसँगै बस्नु मन छ? हो? के याद आयो तपाईँलाई? माया लाग्यो?
आमा दिदीहरूको माइतीको कुरा गरेपछि।
माइतीको कुरा गरेपछि माइतीको माया लाग्यो? हो?
सबैभन्दा त हजुरलाई श्रीमानले यति माया गर्नुहुन्छ।
यसो गरिदिनु न, तपाईँले थोरै माया गरेर भन्दै हुन्छ त,
जाउँ घर जाउँ। कान्छी भन्छु उसलाई, कान्छी जाउँ घर।
माया गरेर भन्दै हुन्छ। सुन्याजी, म एउटा कुरा सोध्न चाहेँ, तपाईँले यहाँ ल्याइसके पछाडि पनि उहाँलाई उपचार गराउन लानुभयो होइन, डाक्टरहरूले के भन्नुभयो? पहिले खुलेर भनिदिनु होला, अब के गर्दै हुनुहुन्छ तपाईँले?
अब उहाँकै अनुमति, दाइ अलि यता आउनु न, उहाँकै अनुमति अनुसार है यो चाहिँ उहाँले चाहिँ यहीँ राखिदिनु न, यहीँ राख्न मिल्छ भन्यो भने अब हामीले कति फ्यामिली भएको व्यक्तिलाई चाहिँ होइन ल्याएको हुँदैनौँ, राखेका हुँदैनौँ। फ्यामिली भेटिसकेपछि कर्तव्य बन्छ कि फ्यामिलीले नै कर्तव्य निभाओस् भन्ने हाम्रो एउटा होइन मनसाय भएको कारणले चाहिँ उहाँलाई हामीले अरू बिरामीहरूलाई बाहिर राखेका छौँ नि, त्यसरी नै 2 महिना चाहिँ हामी राखिदिन्छौँ। अनि यहाँ चाहिँ होइन यो सिट नहुँदा नहुँदै ल्याएको हामी सबै होइन, यो कुरालाई थाहा नै छ हामी सिट नहुँदा नहुँदै, किनभने कति महिलाहरू चाहिँ जस्तै रेखा अहिले हस्पिटलमै हुनुहुन्छ डाइपर लाएर होइन, उहाँ राम्रो अवस्थामा हुनुहुन्न, दिशा पाए दिशा खानुहुन्छ, अनि उहाँको अवस्था मैले अहिले देखिनँ होइन, त्यो कारणले चाहिँ मैले यो अपिल गरेको हो। त्यो बच्चालाई थाहा पनि छैन, आमा भेटेको दुःख पनि छैन, खुसी पनि छैन। हेर्नु न यति सानो बच्चा छ होइन, उसले चाहिँ आमालाई औषधि खुवाउने रे, यो हुनै सक्दैन, यो सम्भवको कुरा होइन।
उसको त अहिले
यो त्यो समय हेरौँ अनि त्यसपछि चाहिँ शब्दै छैन मसँग के भनौँ, मलाई एकदमै इमोसनली टच भएँ होइन उहाँको अवस्था देखेर। अब उहाँलाई त केही यादै छैन।
अब फुच्चीले कता मात्रै के भ्याउँछ र, अब पढाइ पनि बिग्रिसक्यो, त्यही हो। अब यहाँ के भन्ने के भन्ने,
दर्शकवृन्द नमस्कार, हामी यति बेला नेपाल स्नेही काखमा रहेका छौँ। केही दिन अगाडि मात्रै नेपाल स्नेही काखकी श्री नेहा पोखरेलले बाटोबाटै उद्धार गरेकी एक महिलाको श्रीमान आज मेरी श्रीमती हो भन्दै दाबी गर्दै कागजपत्र लिएर नेपाल स्नेही काख आइपुगेका छन्। दर्शकवृन्द, केही दिन अगाडि मात्रै श्री नेहा पोखरेलले उहाँलाई उद्धार गरेर यति बेला उपचारकै क्रममा रहनु भएको छ।
2 दिनमा फेरि हिँडिहाल्छ। अब हेरचाह गर्ने मान्छे पनि छैन। अब मैले अघि पनि भने, म बिहान 5 बजेदेखि बेलुका 5 बजीसम्म काममा होइन्छ। अब घरमा हेर्ने मान्छे कोही पनि छैन, एउटा फुच्चे छ। अब फुच्चीले कता मात्रै के भ्याउँछ र, अब पढाइ पनि बिग्रिसक्यो, त्यही हो। अब यहाँ के भन्ने के भन्ने।
श्रीनाथजी के भन्नुभयो?
म त स्तब्ध छु, म कति खुसी थिएँ होइन, फ्यामिली भेटियो, उहाँले जब फोन गर्नुभएको थियो एकदमै खुसी थिएँ कि, किनभने पुनर्स्थापना गर्न पाउनु, आफ्नो फ्यामिलीसँग होइन एउटा मनोरोगी बस्न पाउनु भनेको ठुलो कुरा हो। उहाँ निको हुनलाई ठुलो राह टेवा पुग्छ कि होइन फ्यामिलीसँग। तर यस्तो फ्यामिली जहाँ चाहिँ अब पुनर्स्थापना गर्न नि धिकमिक धिकमिक भइरहेछ कि मलाई होइन। अब तर उहाँले चाहिँ यस्तो ठाउँमा राखिदिनु भयो भने चाहिँ भनेर भन्नुभयो। त्यो कारणले चाहिँ हामीले उहाँलाई चाहिँ अब उपचारकै क्रममा चाहिँ 2 महिनाको लागि नेपाली स्नेह काखले नै हेल्प गर्छौँ होइन। त्यसपछि हाम्रो पनि आर्थिक अवस्था चाहिँ कमजोर भएको कारणले उहाँलाई हामीले पुरा जिम्मा लिन सकेनौँ। 2 महिनापछि उहाँको छोरीले म आमालाई हेर्न सक्छु, म घरमा राखेर हेर्छु भन्न आउनुहुन्छ कि होइन, त्यो समय हेरौँ। अनि त्यसपछि चाहिँ शब्दै छैन मसँग के भनौँ, मलाई एकदमै इमोसनली टच भएँ होइन उहाँको अवस्था देखेर। अब उहाँलाई त केही यादै छैन, अब छोरा देखाउँदासम्ममा पनि खोइ छोरा हुनसक्छ, छोरा नहुन पनि सक्छ होइन, उहाँ त एकदमै बिरामी नै हुनुहुन्छ, उहाँलाई त उपचारकै आवश्यकता छ है। त्यो कारणले चाहिँ अब ईश्वरले एकदमै कृपा गरौँ उहाँलाई र सबैले प्रार्थना गरिदिनु होला, किनभने कतिलाई हामीले प्रार्थना गरिदिनु होला भनेर होइन, सबैले भगवान्का जुन आफ्नो आफ्नो भगवान् हुनुहुन्छ उहाँका दुई हात जोडेको कारणले नि हाम्रो बिरामी निको हुनुहुन्छ कि भन्ने एउटा मलाई विश्वास छ होइन। त्यो कारणले उहाँको लागि नै प्रार्थना गरिदिनु होला र उहाँहरूको अवस्था सुधार्नलाई हामी समाजले नै हातेमालो गर्नुपर्छ कि म चाहिँ यो भन्न चाहन्छु, किनभने उहाँको अवस्था मैले अहिले देखिनँ होइन, त्यो कारणले चाहिँ मैले यो अपिल गरेको हो। त्यो बच्चालाई थाहा पनि छैन, आमा भेटेको दुःख पनि छैन, खुसी पनि छैन। हेर्नु न, यति सानो बच्चा छ होइन, उसले चाहिँ आमालाई औषधि खुवाउने रे, यो हुनै सक्दैन, यो सम्भवको कुरा होइन यो।
उसको त अहिले स्कुलको टाइम हो नि त।
हजुर हजुर, यो स्कुलको टाइम हो। अनि उहाँको हस्बेन्डको हालत देखेर नि एकदम इमोसनल्ली टच छु। अब हाम्रो देशै गरिबीको रेखामुनि छ होइन, अब यस्तो मनोरोगी कति हुनुहुन्छ होला, कतिलाई हामीले भेट्न पनि पाएको छैनौँ होला होइन। यस्तो मनोरोगी उहाँलाई चाहिँ मैले एउटा कुरामा चाहिँ सल्युट गर्छु, किनभने मेरो श्रीमती हो भनेर नाता प्रमाणित गरेर आफ्नो बिहाको होइन बिहा दर्ता लिएर आएर नागरिकता सबै लिएर आउनुभयो। यो आँटलाई चाहिँ म सलाम गर्छु उहाँको, किनभने मनोरोगीलाई कति मनोरोगीलाई चाहिँ हाम्रो थाहा पाएर पनि लिन नआइदिनु भएको अवस्था छ। उहाँ लिन आउनुभयो, त्यो ठुलो कुरा हो कि उहाँले एकदम प्रेम गर्नुहुन्छ उहाँलाई भन्ने चाहिँ होइन लागिरहेछ। तर उहाँको चाहिँ आर्थिक अवस्था चाहिँ एकदमै कमजोर छ। त्यसको लागि एउटा कमजोर होइन व्यक्तिले नै कमजोर व्यक्तिको लागि बोलिरह जस्तो लाग्छ, किनभने यहाँ त यति धेरैको रेस्पोन्स लिनु, बच्चाको पढाइदेखि लिएर होइन दुधदेखि लिएर औषधिसम्मको गाह्रोपन त हामीलाई थाहा छ नि त। त्यो कारणले उहाँलाई अवश्य पनि गाह्रो पर्छ। त्यस कारणले कसैले हेल्प गर्न चाहनुहुन्छ नि, मैले यो पुनर्स्थापनाको लागि भने कुमारी मायाको लागि चाहिँ तपाईँहरूले हेल्प गर्न चाहनुहुन्छ नि प्लिज हजुरहरूले 9860012085मा कल गरेर चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हजुरले गर्नुभएको सेवा हामीले प्रत्यक्ष उहाँको श्रीमान राखेर सेवा गराउनेछौँ। त्यति भयो भने चाहिँ उहाँलाई उपचार भइन्जेलसम्मलाई चाहिँ हामीले 3 महिना लाग्छ कि 4 महिना लाग्छ, 6 महिना घरमा जाने स्थिति म यो हो भनेर यो स्थितिबाट सुधारेर होइन म मेरो औषधि खानुपर्छ है भन्नेसम्म बनाइसकेपछि चाहिँ घरसम्म लगेको पनि हामी देखाउँला हजुरहरूलाई होइन। यतिको लागि चाहिँ एकचोटि चाहिँ हातेमालो गर्नु जरुरी छ कि होइन। नेपाली स्नेही कागलाई बर्थडे तिथि एनिभर्सरीले गरेर यस्तो दयालु व्यक्तिले गरेर एक छाक खान सक्ने बनाउनु भएको छ, तर उहाँको लागि नै केही आवश्यक छ कि भनेर यो चाहिँ हाम्रो बोल्ने कर्तव्य हो कि जस्तो लाग्यो। त्यही भएर म एकचोटि चाहिँ उहाँको लागि कसैले सोचिदिनु होला। हाम्रो नेपाली दाजुभाइको होइन आमाहरूको मन एकदम कमलो छ, गर्नु जरुरी छ कि उहाँको हालत देखेर यो बोल्दैछु।
जस्तो म उहाँको श्रीमानतिरै लाग्न चाहेँ होइन, जस्तो उहाँको माइती पक्षबाट चाहिँ कसरी लिनुहुन्छ उहाँलाई भन्नाले के हजुरसँग कुरा हुन्छ उहाँको माइतीमा को को हुनुहुन्छ?
माइतीमा त अब गाउँमा त कोही पनि छैन, एउटा बुढीमा हुनुहुन्छ सासू।
ए हजुर हजुर।
सासू पनि अहिले त्यस्तै भएर अब काठमाडौँमै अर्काको घरमै काम गरेर बसिरहेछ। अनि अब अरू त दाजुभाइ कोही पनि छैन, दिदीबहिनी छ बहिनी, दिदीबहिनीमा सबभन्दा कान्छी हो। अनि अब दिदीहरूबाट त अब कुनै
अरू उहाँको दिदीहरूबाट कस्तो छ? कहिलेकाहीँ भेट्न आउनुहुन्छ कि के छ?
अब बिरामी भइसकेपछि चाहिँ आउँदैन, नत्र पहिला आउँथ्यो। जब यो बिरामी भएर अनि भइसकेपछि चाहिँ अब त्यही सोच्दो रहेछ नि, अब यिनीहरूसँग हुने पो आउँछ त, नहुनेसँग को आउँछ? अनि त्यही भएर आउँदैन उनीहरू, कोही पनि आउँदैन, आउँदैन।
अहिले कोही पनि आउँदैन।
फोन गर्छु, फोनमा कुरा चाहिँ हुन्छ, नत्र हुँदैन।
किन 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 रुनुभयो भन्नु त? केही याद आयो? केही याद आयो तपाईँलाई? केही याद आयो? केही याद आएछ? यहीँ बस्नु मन छ? मसँगै बस्नु मन छ? हो? केही याद आयो तपाईँलाई? माया लाग्यो?
आमा दिदीहरूको माइतीको कुरा गरेपछि
माइतीको कुरा गरेपछि माइतीको माया लाग्यो? हो?
सबैभन्दा त हजुरलाई श्रीमानले यति माया गर्नुहुन्छ होइन? हामी आशा गरौँ यो आँसुले उहाँको समस्याहरू।
दाइ चाहिँ नरुनु होला तपाईँ चाहिँ, अब तपाईँले पाएको दुःख त हामीलाई थाहा छ होइन, नरुनु होला तपाईँ। हामी गर्न सक्ने अब 2 महिना हामीले त्योभन्दा धेरै चाहिँ हामीले नै थेग्न सक्दैनौँ होइन, त्यो कारणले त्यसपछि केही होला हामी आशा गरौँ। दाइ नरुनु होला तपाईँ। किन रुनु भएको भन्नु त? माइतीको याद आयो हो? कसको माया लाग्छ घरमा? छोराको हो? छोराको माया लाग्छ?
कान्छी भन्छु उसलाई, कान्छी जाउँ घर
माया गरेर भन्दै हुन्छ त।
जाउँ
हुन त श्रीमानलाई हात दिनु त खोइ खोइ श्रीमान
जाउँ।
चिन्नु भएन?
यो बिरामीकै कारणले हो तपाईँलाई यस्तो गर्नुभएको?
खाना खाइदिँदैन, अब औषधि खाइँदैन, त्यस्तो केही त्यो कुटपिट त छैन।
तपाईँले कुटपिट गर्नुहुन्थ्यो कि छैन?
यहीँ छ छोरा, यहीँ छ अगाडि।
बाबु, बाबाले मम्मीलाई पिट्नुहुन्थ्यो कि हुन्थेन? पिट्नुहुन्थेन कहिले पनि?
श्रीनेहाजी, म एउटा कुरा सोध्न चाहेँ, तपाईँले यहाँ ल्याइसके पछाडि पनि उहाँलाई उपचार गराउन लानुभयो होइन, डाक्टरहरूले के भन्नुभयो?
उहाँलाई चाहिँ गाह्रै छ होइन, उहाँ औषधि चाहिँ दिइराख्नु भएको छ, तर उपचार गऱ्यो भने निको हुनुहुन्छ भने। अब यसको जड चाहिँ हामीलाई थाहा भएन, किनभने स्ट्रिटबाट हामीले लगेको भएर पुरानो रोग के थियो कस्तो थियो भनेर चाहिँ हामीले होइन पत्ता लगाउन सकेनौँ। तर किडनीमा इन्फेक्सन भएपछि होइन आइसियुमा राखेर झिकेपछि चाहिँ मनोरोगी हुनुभएको भनेर चाहिँ दाइले भन्नुभयो होइन। त्यो कारणले यो कुरा चाहिँ थाहा थिएन। अब फेरि जाँच्न लाँदा यो भन्दाखेरि चाहिँ अझै बेटर रिजल्ट आउन सक्छ। तर उहाँलाई हामीले चाहिँ उहाँको केयर गर्नुभयो भने औषधि टाइममा भयो भने चाहिँ उहाँ सामान्य अवस्थामा आउनुहुन्छ चाहिँ भन्नुभएको छ।
हजुर, निष्कर्षमा अब हामी के गर्न सक्छौँ? उहाँ श्रीमती लिन आउनु भएको छ होइन, तपाईँले खुलेर भनिदिनु होला, अब के गर्दै हुनुहुन्छ तपाईँले?
अब उहाँकै अनुमति दाइ अलि यता आउनु न, उहाँकै अनुमति अनुसार है यो चाहिँ उहाँले चाहिँ यहीँ राखिदिनु न, यहीँ राख्न मिल्छ भनेर भने।
हजुर,
अब हामीले कति फ्यामिली भएको व्यक्तिलाई चाहिँ होइन ल्याएको हुँदैनौँ, राखेका हुँदैनौँ। फ्यामिली भेटिसकेपछि कर्तव्य बन्छ कि फ्यामिलीले नै कर्तव्य निभाओस् भन्ने हाम्रो एउटा होइन मनसाय भएको कारणले चाहिँ उहाँलाई हामीले अरू बिरामीहरूलाई बाहिर राखेका छौँ नि, त्यसरी नै 2 महिना चाहिँ हामी राखिदिन्छौँ। त्यसपछि उहाँको अवस्था हेरेर पुनर्स्थापना गर्न सकिन्छ कि नभयो भने चाहिँ होइन उहाँको दाइको छोरीले म हेर्न सक्छु आमालाई भनेर सायद यही भिडियोबाट पनि उहाँबाट केही प्रेरणा आएर आफ्नो छोरीले होइन आमालाई हेर्न सक्ने हुनुभयो भने पुनर्स्थापना गर्छौँ, नभयो भने चाहिँ उहाँ निको नभइन्जेलसम्म चाहिँ अब होइन तानतुन जसरी भए नि आर्थिक अवस्था जुटाएर उहाँलाई निको पार्ने चाहिँ हाम्रो प्रोसेस हुन्छ। हजुर, अनि पुनर्स्थापना चाहिँ हाम्रो हो नै होइन, त्यतिखेरसम्म उहाँलाई मैले मेरो औषधि खानुपर्छ है भन्नेसम्म चाहिँ हामी गर्छौँ। त्यसपछि चाहिँ उहाँहरूको पनि दायित्व बन्छ, उहाँको छोरीको दायित्व बन्छ होइन, उहाँ आफैको पनि बेलुका त उहाँले एउटा ट्याब्लेट त टाइममा खुवाउन सक्नुहुन्छ, बिहान नभ्याउनु होला होइन। र अनि उहाँलाई काउन्सिलर चाहिँ बेला बेलामा डक्टरलाई देखाउने, काउन्सिलिङ गराउने चाहिँ गराउने उहाँहरूको कर्तव्य हो। उहाँले सायद गर्नुहुन्छ होला, दाइ यति डिसेन्ट हुनुहुन्छ, मेहनती हुनुहुन्छ जस्तो लागिरहेछ होइन देखेर। किनभने उहाँले जब देख्ने बित्तिकै उहाँको साथीले भन्ने बित्तिकै उहाँ चाहिँ यहाँ लिन हतार गरेर आउनुभयो, यो प्रेम हो यो होइन। मनोरोगीलाई त बिचरा थाहा हुँदैन, उहाँलाई त थाहा पनि छैन। कति हाम्रो होइन एकचोटि पुनर्स्थापना गर्दा श्रीमानलाई नचिनेर एक हप्तापछि हामीले श्रीमान चिनाइदिन पर्ने भएको थियो, त्योसम्म हुन्छ मनोरोगीको। त्यो कारणले चाहिँ उहाँ अहिले निको भएको अवस्थामा हुनुहुन्न। उहाँ निको भएपछि प्रेमले हामीले उहाँको घरमा पुनर्स्थापना गर्छौँ। अहिले तत्कालै चाहिँ 2 महिनाको लागि चाहिँ नेपाली स्नेह काखले हेर्दैछौँ। त्यसपछि चाहिँ हामीसँग नि आर्थिक अवस्था एकदम कमजोर छ, त्यसपछि हेर्न सक्छौँ भन्न सक्ने अवस्था छैन। तर कसैले हातेमालो गर्नुभयो भने चाहिँ अवश्य पनि उहाँलाई निको भइन्जेलसम्म हामी हात समाइराख्छौँ।
उहाँलाई स्नेह काख आश्रममै राखिन्छ अथवा बाहिर कुनै होस्टेल जस्तोमा राखिन्छ?
बाहिर राखिन्छ, किनभने यहाँ चाहिँ होइन यो सिट नहुँदा नहुँदै ल्याएको हामी सबै होइन यो कुरालाई थाहा नै छ हामी सिट नहुँदा नहुँदै, किनभने कति महिलाहरू चाहिँ जस्तै रेखा अहिले हस्पिटलमै हुनुहुन्छ डाइपर लाएर होइन, उहाँ राम्रो अवस्थामा हुनुहुन्न, दिसा पाए दिसा खानुहुन्छ, डाइपर पाए डाइपर टोक्नुहुन्छ। अब हिजो हामी भेट्न जाँदाको अवस्था पुरा डाइपर च्यातेर होइन त्यो भोलिन्टियरलाई शुद्ध अप्ठ्यारो पर्ने गरेर बस्नु भएको छ, 4-5 जनाले समाउन नसक्ने त्यस्तो अवस्थामा उहाँ पुग्नुहुन्थ्यो कि भन्ने कारणले हामीले अनुमान गरेका थियौँ एकदम छिटो हराउनु भएको बिरामी होला, यो धेरै भएको छैन भन्ने अनुमान गरेका थियौँ, त्यही अनुसार पनि हो होइन। 2 महिना हो कि कति रे दाइ हराउनु भएको?
अहिले हराएको चाहिँ त्यति भएको छैन,
त्यति भएको छैन,
कति भयो?
8-10 दिन
यदि 6 दिन भयो, 6-7 दिन भयो।
भर्खरै हो।
ए भर्खरै भर्खरै हामीले भेटाएछौँ होइन।
हजुर।
र उहाँलाई चाहिँ त्यो अब्युज हुनबाट हामीले रोक्न सक्यौँ होइन। त्यो विक्षिप्त रेखा हस्पिटलमा भएको एउटा डेथ बडी भनेर फ्यालेको जस्तो अवस्थामा भेट्नु परेन उहाँलाई। यसमा चाहिँ हामीले हामीलाई एकदम होइन धन्य भन्छौँ, हामी खुसी मान्छौँ यसमा। एउटा महिला चाहिँ त्यो अवस्थामा भएन, त्यो कारणले चाहिँ सबैले हातेमालो गरिदिनु भयो भने चाहिँ हामीले उहाँलाई चाहिँ पुनर्स्थापना गर्दासम्म उहाँको हात समाउन सक्छौँ। Thank you so much.
हजुर, जस्तो उहाँको औषधि खुवाउन गाह्रो छ भने इन्जेक्सन विधिबाट पनि औषधिको लागि चाहिँ उहाँलाई इन्जेक्सन दिन पाइहाल्छ।
हजुर हजुर, त्यो त डक्टरहरूले भन्नुहुन्छ होइन उहाँहरूलाई, किनभने हामीले त्यो औषधिको विधि हामीले भन्न मिल्दैन, किनभने
नै विधि भन्नाले जस्तो तपाईँले होइन औषधि खुवाउन टाइम हुँदैन भने तपाईँले डक्टरलाई चाहिँ जस्तो 15 दिनलाई 20 दिनलाई त्यो इन्जेक्सन दिनु मिल्छ क्या।
हो, त्यो चाहिँ हो।
तपाईँले वान टाइम दिनुभयो भने त्यो 1 मन्थ भन्नाले एकचोटि इन्जेक्सन डक्टरलाई रिक्वेस्ट गरेर दिनुभयो भने तपाईँको 15 दिन 20 दिन कति दिनको लागि हो, तपाईँले एकै डोजमा काम गर्छ कि।
त्यो चाहिँ सोधेको पनि थिएन।
अब त्यो चाहिँ एकचोटि सोध्नु ट्याब्लेटमा चाहिँ तपाईँलाई टाइम हुँदैन होइन,
ट्याब्लेटहरू चाहिँ दिइरहेको थियो। अनि
मेन्सन गर्नुहुन्छ।
अनि तपाईँले चाहिँ त्यो इन्जेक्सनबाट डक्टरलाई भन्नुभयो भने चाहिँ
त्यो औषधि अहिलेसम्म पनि छ, कोठामा त्यत्तिकै छ। अझ मैले
हो त्यो गऱ्यो भने चाहिँ अलिक सजिलो भयो कि तपाईँलाई होइन।
हजुर हजुर,
तपाईँले औषधि खुवाउन पाउनुहुन्न, तर डक्टर्सको अनुमतिमा डक्टरले चाहिँ तपाईँको वाइफलाई श्रीमतीलाई
हजुर।
इन्जेक्सनबाट हजुर।
इन्जेक्सन लगाइदियो भने 15-20 दिन एक महिनासम्म त्यसले काम गर्छ क्या। भनेपछि औषधि खुवाइरहनु परेन है। त्यो पनि हामी एकचोटि बुझौँला।
एकचोटि डक्टरसँग होइन कुरा गर्नु होला यो होइन। अब 2 महिना हामी छ, हामी पनि बुझ्यौँला त्यसको बारेमा होइन। उहाँलाई कसरी छिटो निको पार्न सकिन्छ, सबैको प्रार्थना पनि चाहिन्छ है। अनि होइन उहाँ दाइलाई पनि सपोर्ट होस् केही कुरामा, उहाँले माया गरेर लिन आउनु भएको छ, माया नभए पक्कै पनि लिन आउनुहुन्थेन होला होइन। किडनीमा इन्फेक्सन भएदेखि आइसियुमा राखेपछि मनोरोगी भइन्जेलसम्म उहाँले अहिलेसम्म 3 वर्षसम्म त सम्हालिराख्नु भएको रहेछ होइन। उहाँलाई धेरै धन्यवाद, किनभने यस्तो फ्यामिली धेरै कम भेटिन्छ, त्यो कारणले चाहिँ उहाँलाई धेरै धन्यवाद। र हामीले एकचोटि सबैले चाहिँ उहाँलाई मद्दत गर्नु चाहिँ जरुरी छ। हस्, thank you so much.
Thank you so much, धन्यवाद लिन आउनुभयो है।
नमस्कार।